युके पुगिन गायिका अस्मिता डल्लाकोटी। युकेमा अस्मिता डल्लाकोटीलाई भव्य स्वागत गरियो। दर्शकवृन्द नमस्कार, आज पनि हामी नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। युकेमा आफू सकुशल पुगेको जानकारी दिँदै अस्मिता डल्लाकोटीले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै खुसी व्यक्त गरेकी छिन्। पहिलो पटक टेक्दा बिरानो लागेको बेलायतमा 5-6 महिना बस्दा नै धेरै आत्मीय सम्बन्धहरू बनिसकेका थिए। एउटा कलाकारहरूको रूपमा अघिल्लो पटक हजुरहरूले दिनुभएको अथाह माया र विश्वास अझै ताजा छ र यसपालि फेरि त्यही भूमिमा सुरक्षित अवतरण भइसकेको छु। आशा छ यसपटक पनि हजुरहरू सबैको मन जित्न सक्नेछु। यसपालिको बसाई अझ विशेष हुनेछ, किनकि यहाँ मेरा आफ्नै दाइ भाउजू, भाइ, नजिकको साथी र मलाई माया गर्ने आदरणीय दाई दिदीहरूको ठूलो साथ साथै हुनुहुन्छ। यो सुखद क्षणमा मेरो पहिलो विदेश यात्राको बाटो खोलिदिने र मलाई बेलायतसम्म पुर्याउन मुख्य भूमिका खेल्नुहुने नेपाली समाज नटिघमलाई धेरै हृदयदेखि नै सम्झिरहेकी छु। साथै यस दोस्रो यात्राको सम्पूर्ण प्रोसेसमा मलाई पाइला पाइलामा दह्रो साथ र सपोर्ट दिनुहुने आदरणीय दाईहरू कृष्ण तिमल्सिना दाई, राजन खकुरल दाई तथा सम्पूर्ण सहयोगी मनहरूप्रति अन्तर्मनदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। अबको लगभग 6 महिनाको बसाई यही बेलायतमा हुनेछ। पुराना यादहरू ताजा गर्न र कलाकार नयाँ प्रस्तुतिहरू बाँड्न र म तयार हुनेछु। हजुरहरू सबैको माया र आशीर्वाद यसरी नै रहिरहोस् भनेर यसरी सामाजिक सञ्जालमा खुसी व्यक्त समेत गरेकी छिन्। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह नै प्रतिक्रिया दिन भने नभुल्नुहोला।